राष्ट्रिय स्वतन्त्र पार्टीमा अर्को सङ्कट देखा परेको छ। पार्टीभित्र छलफल नै नगरी पार्टी सभापति रवि लामिछानेले हिरासतबाटै कार्यवाहक सभापतिमा डीपी अर्याललाई टीका लगाइदिएको भन्दै पार्टीभित्र गुट उपगुट बढेको हो। सम्पत्ति शुद्धिकरणको कसुरमा लामिछाने विरुद्ध मुद्दा दायर भएपछि लामिछाने प्रतिनिधि सभा सदस्यबाट निलम्बित भइसकेका छन्। पार्टी सभापति लामिछानेको ठाउँमा अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी पाएकाले आफूले संसदीय दलको जिम्मेवारी पाउनुपर्ने धारणा पार्टीमा अर्का उपसभापति स्वर्णिम वाग्लेले राख्न थालेका छन्। आफूलाई संसदीय दलको जिम्मेवारी नदिए देखिने गरी विद्रोह गर्ने सन्देश वाग्लेले लामिछाने सहितको नेतृत्वलाई पुर्याइसकेको स्रोतको दावी छ। सभापति लामिछाने गत कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा छन्। समानुपातिकबाट संसद भएका अर्याललाई संसदीय दलको नेता बनाइए विद्रोह गर्ने मुडमा रासपा संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठ समेत रहेको स्रोतको दावी छ। भएको थियो। यद्यपि सभापतिको रुचि भन्दै डिपिजीलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिइएको छ। हाल कार्यवाहक सभापतिको जिम्मेवारीको विषयमा पार्टीभित्र फरक मत छैन, रासपाका एक सांसदले भनेका छन्। संसदीय दलको नेताको जिम्मेवारी पनि पार्टी सभापतिको रुचि भन्दै डिपिजीलाई नै दिइयो भने पार्टीभित्र ठूलो विद्रोह हुन्छ, यसले समग्र पार्टीलाई नै कमजोर बनाउने निश्चित छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति अर्यालले संसदीय दलको नेतामा समानुपातिक संसद समेत हुन सक्ने माहौल बनाउन विभिन्न समानुपातिक संसदलाई उम्मेदवारी दिने विषयमा धारणा राख्न लगाएको स्रोतको दावी छ। अर्यालले सिधै समानुपातिक संसदलाई संसदीय दलको नेता बनाउँदा हुन सक्ने विवादलाई व्यवस्थापन गर्न खोजेको देखिन्छ। रासपा उपसभापति स्वर्णिम वाग्लेले आफ्ना निकटस्थहरूसँग स्वाभाविक रूपमा उपसभापतिका रूपमा आफूले पाउनुपर्ने कार्यवाहक सभापतिको जिम्मेवारी अर्याललाई दिएकोले संसदीय दलको जिम्मेवारीमा अन्य कुनै नेताले दावी गर्न नपाउने बताउँदै आएका छन्। रवि लामिछाने पूर्वपक्षका लागि थुनामा नगई हिरासतमुक्त भएको अवस्थामा सभापतिमा रविलाई स्वीकार गर्ने र सर्वोच्च अदालतले हाल संसदबाट गरिएको निलम्बन फुकुवा गरिदिएको अवस्थामा संसदीय दलको नेतामा समेत लामिछानेलाई नै स्वीकार गर्ने विषयमा विवाद छैन। यद्यपि लामिछाने थुनामुक्त नभएको अवस्था वा अदालतले उनको निलम्बन फुकुवा नगरेको अवस्थामा पार्टी सभापति र संसदीय दलको नेता दुवै पदमा एकै व्यक्तिले जिम्मेवारी पाउन नसक्ने वाग्ले पक्षधरको धारणा छ।